नमस्ते, म B Paudel. आज पनि म forest park Cincinnati ओहायोमा आइसकेको छु। यो देख्दै गरेको घर मेरो बहिनी ज्वाइँको घर हो, जुन घरमा मेरा बहिनी ज्वाइँ अनि मेरा दुईजना भान्जीहरू अनि मेरा भान्जा बस्नुहुन्छ। आज म यहाँ 2022को तिहारको टिका लाउन आइसकेको छु। करिब करिब 11 बज्न लागेको छ बिहान। आउनुहोस्, यहाँहरूलाई म यहाँ देखाउनेछु। यो मेरा ज्वाइँ बहिनीको घर अगाडिको भाग यस्तो छ। यहाँ उहाँहरूले यो सिकुवामा भनौँ न बत्तीहरू बाल्नु भएको रहेछ। उहाँ ढोका छेउमा पनि यो कलशहरू छ, कलरहरू पनि लगाउनु भएको छ। भनेपछि Lakshmi पूजा गरिसक्नु भएको छ बेलुकै। यो बाहिरी उहाँहरूको बाहिरी yard, front yard यस्तो छ। म अब सिधै ढोकातिर गएर बेल बजाउँछु। हेरौँ को आउनुहुन्छ मलाई लिन। मैले बेल पनि बजाइसकेँ। अब थोरै पर्ख्यौँ, कोही आउनुहुन्छ अनि तपाईँहरूलाई म भित्र देखाउनेछु, भित्र के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। सधैँ चाहिँ भान्जा भान्जीले पहिले टिका लगाइसक्नुहुन्थ्यो अनि त्यस पछाडि मेरो turn आउँथ्यो। आज पनि हुन चाहिँ त्यही हुन्छ, बा उहाँहरू लगाइसक्नुभयो कि के गर्नुभयो हेरौँ। यसरी झिलिमिली बत्ती बाल्नु भएछ। भान्जाले मलाई ढोका खोलिदियो लगाइदिनु पनि भयो। अब room close. यसरी झिलिमिली बत्तीहरू तयार गर्नुभएछ, बाल्नु भएछ। यता बस्ने ठाउँ पनि तयार गर्नुभएछ। पक्कै पनि भान्जा भान्जीले पनि टिका लाउनु भएको छैन। अब यसरी बस्ने ठाउँ तयार छ। अब भान्जा भान्जीले टिका लाउन सुरु गर्न आँट्नुभयो। यो उभिने र उता बस्ने चाहिँ मेरा भान्जीहरू अनि त्यो बिचमा भएका मेरा भान्जा, छेउछेउको मेरा भान्जाहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ अर्को घरको भान्जाहरू हुनुहुन्छ, जुन मेरा ज्वाइँको भाइका छोराहरू हुनुहुन्छ। उहाँहरू तिनजना छन्, मसिनो मसिनो बाबुहरू, एकदम राम्रो राम्रो बाबुहरू हुनुहुन्छ। यो बाबुहरूसँग मेरो यो ठुल्ठुलो बाबुहरूसँग चाहिँ मेरो वर्षमा एकचोटि यही घरमा भेट हुन्छ, किनकि उहाँहरूको चेली मान्ने घर यही हो अनि मेरो पनि चेली मान्ने घर यही हो। अब आउनुहोस्, यहाँहरूलाई म यो कार्यक्रम, यो टिका लाउने कार्यक्रम फर्स्टदेखि लास्टसम्म देखाउनेछु। यहाँ बहिनी ज्वाइँले यो busy अवस्थामा पनि विभिन्न कुराहरू भेला पारेर आफ्ना नानीहरूलाई, आफ्नो सन्तानहरूलाई सिकाउन र सिक्नका लागि तयार गर्दै हुनुहुन्छ। वरिपरि दुइटै परिवारका आमा बाबा बस्नु भएको छ त्यहाँ आफ्ना आफ्ना नानीहरू लिएर। यता बहिनीले छोरीहरूलाई सिकाउने काम जारी नै छ, सरसामान तयार गर्ने कुराहरू जारी नै छ। हजुरहरूलाई म यी सबै कुराहरू देखाउनेछु। अनि भान्जा भान्जीको सकिसकेपछि म टिका लाउनेछु। त्यस पछाडि मेरा अर्का एकजना सरहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ त्यस पछाडि। तर अहिले आइसक्नु भएको छैन। अब हेरौँ भान्जीहरूले भान्जाहरूलाई टिका कसरी लगाइदिनुहुन्छ। यी सबै कुराहरू हजुरहरूलाई देखाउने छु र साथसाथै हजुरलाई म music लगाइदिनेछु। Music सुन्दै यो टिकाको कार्यक्रम हेरिदिनु होला। अनि तलमाथि केही छ भने कमेन्टमा लेखिदिनु होला। आउने आउने साल म सच्याउनेछु, राम्रो बनाउने कोसिस गर्नेछु। हस् त, म्युजिकसँग enjoy गर्दै हाम्रो टिका कार्यक्रम हेरिदिनु होला।
च्यानललाई subscribe गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।